दर्शकबिन, के हो नवविवाहित महिलामा देखिन सक्ने हनिमुन सिस्टाइटिस? नेपालमा अहिले विवाहको महिना मङ्सिर र हनिमुनको समय चलेको छ। नवविवाहित महिलालाई सबैभन्दा बढी सताउने समस्या हो पिसाब सङ्क्रमण। यो समस्या लिएर अस्पतालको मूत्र रोग विभागको ओपिडी आउने प्रायजसो नवविवाहित महिला नै हुने गर्छन्। नेपालमा मात्र होइन, विश्वव्यापी रूपमै 50% महिलामा यो समस्या हुने देखाउँछ। यो समस्यालाई विज्ञले हनिमुन सिस्टाइटिस नाम दिएका छन्। यो समस्या यौनक्रियाको कारण हुन सक्छ। दर्शकबिन, यो समस्या कसरी हुन्छ भन्ने बारे डाक्टर अनिल पुकार शाहको बाइलाइनमा अनलाइन खबरमा प्रकाशित भएअनुसार महिला पहिलेबाट नै पिसाब सङ्क्रमणको जोखिममा हुन्छन्, किनकि महिलाको पिसाब नली 3 देखि 4 सेन्टिमिटरको एकदमै छोटो हुन्छ, जुन पुरुषको तुलनामा 4 गुणा सानो हो। पिसाब सङ्क्रमण गराउने कीटाणु शरीरको छालामा टाँसिएर वा दिशामा रहेका हुन्छन्। मलद्वार र योनिको अन्तर पनि निकै कम भएका कारण ती कीटाणु सहजै पिसाब नलीमा जान सक्छन्। यस्तोमा भर्खरै विवाह गरेका दम्पतिलाई यौनक्रिया र त्यसपछिको सरसफाइमा ध्यान दिनुपर्छ भन्ने हेक्का नहुन सक्छ। ध्यान नदिँदा यौनक्रियाको समयमा मलद्वारको वरपरको छालामुनि रहन सक्ने इकोलाई कीटाणु मूत्रनली हुँदै पिसाब थैलीमा पुग्न सक्छ। यौन सम्बन्ध राखेपछि यौनाङ्ग सफा नगर्ने र पिसाब नगरी सुत्ने महिलामा पिसाब सङ्क्रमण हुन सक्छ। पहिला नै पिसाब सङ्क्रमण भएका महिलामा यो जोखिम बढी हुन्छ। भर्खरै यौनक्रिया सुरु गरेका मात्र नभई लामो अन्तरपछि पुनः यौन सम्बन्ध राख्दा पनि पिसाब सङ्क्रमणको जोखिम बढी हुन्छ। यौन जीवनमा सक्रिय 20 देखि 30 वर्षसम्मका 50% महिलाले जीवनमा कम्तीमा पनि एकपटक हनिमुन सिस्टाइटिसको समस्या झेलेकी हुन्छन्। यद्यपि 4% महिलामा मात्र मूत्रथैली सङ्क्रमण हुन्छ। यस्तै यौनमा सक्रिय नभएका महिलालाई पनि 50 वर्षको उमेरपछि पिसाब सङ्क्रमण जोखिम हुन सक्छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। अन्य यस्तै नयाँ नयाँ कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला।